पछिल्लो समय निकै चुनौतीका रूपमा देखिएको गरिबी, असमानता, शिक्षा, स्वास्थ्य र जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौतीहरूको सामना गर्न स्वयंसेवकहरूको भूमिका महत्त्वपूर्ण मानिएको छ। यसैबीच शुक्रबार अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस समेत मनाइएको छ, जसले स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै सन्दर्भमा शुक्रबार ललितपुर महानगरपालिकाले महानगरभित्र कार्यरत स्वयंसेवकहरूलाई सम्मान समेत गरेको छ। एक रिपोर्ट। मानव जीवनमा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजसेवा गर्नु सबैभन्दा ठूलो धर्म हो। यसमा सायदै कसैको दुई मत होला र अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस समाजमा निस्वार्थ भावनाले सेवा गर्ने व्यक्तिको महत्त्व र योगदानको कदर गर्ने महत्त्वपूर्ण अवसर। नेपालमा यसको सबैभन्दा जीवन्त रूप महिला स्वास्थ्य स्वयंसेविकाका रूपमा स्पष्ट देख्न सकिन्छ, जसको काँधमा देशको प्राथमिक स्वास्थ्य सेवा टिकेको छ भन्दा पनि फरक नपर्ला। नेपालका महिला स्वास्थ्य स्वयंसेविकाले दशकौंदेखि समुदायका घर आँगनसम्म स्वास्थ्य सेवा पुर्याउँदै आएका छन्। गर्भवती महिलालाई सुरक्षा सल्लाह दिनेदेखि बाल स्वास्थ्य र पोषण सम्बन्धी चेतना फैलाउने, विभिन्न खालका महामारीका बेलामा जोखिम मोलेर सन्देश प्रवाह गर्नुका साथै खोप अभियानलाई सफल बनाउने जस्ता महत्त्वपूर्ण भूमिका स्वयंसेवकहरूले निर्वाह गरिरहेका हुन्छन्।
हामीले चाहिँ खास हाम्रो मेन काम भनेको चाहिँ हैन गर्भवती महिलाहरूलाई अनि जन्मिने बित्तिकै शिशुहरूलाई हैन, अनि 2 वर्ष मुनिका बच्चाहरूलाई तिनीहरूलाई चाहिँ खोप दिने हैन। खोप चाहिँ हामीले दिने होइन कि हाम्रो टोलमा चाहिँ वडामा चाहिँ यस्तो यस्तो काम छ, भ्याक्सिनहरू लगाइन्छ अनि प्रेग्नेन्सीहरूलाई चेक गरिन्छ त्यस्तो भनेर जानकारी दिने हो अनि सरसफाइ पनि गर्ने हो। हामीले अनि डेङ्गुको काम पनि धेरै गरिरहेछौँ।
चाहिँ एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ, किनभने हामीले टोल टोलमा आफू बसेको ठाउँमा चाहिँ कहिले बच्चाहरूको लागि खोपको लागि हामी दौडिन्छौँ, कहिले चाहिँ पूर्ण खोप छ कि छैन भनेर घर दैलो गर्छौँ, कहिले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ निमोनिया वा त्यस्तै सुविधा छ भने उहाँहरू वञ्चित नहोस् भनेर त्यसको लागि दौड्छौँ होइन।
स्वास्थ्य स्वयंसेवकहरूले स्वास्थ्य केन्द्र तथा चुनावबाट नेतृत्वमा पुगेका ठूला नेताहरूको नीति तथा कार्यक्रम भन्दा पनि धेरै नजिक र समुदायसँग प्रत्यक्ष जोडिएर सेवा प्रवाह गरिरहेका हुन्छन्, जसले गर्दा आम सर्वसाधारणहरूले सरकारी कार्यालयका झ्यालढोका ढुकेर खोज्नुपर्ने सामान्य सेवाको प्रवाह स्थानीय भाषा र स्थानीय स्रोत साधनकै परिचालन मार्फत सहजै गरिरहेका हुन्छन्। स्वयंसेवकहरूले यति महत्त्वपूर्ण भूमिका स्वयंसेवक भन्ने एक शब्दको आडमा न्यूनतम भत्ता, सीमित तालिम र अनियमित स्रोत साधनमा सीमित रहेर गर्नुपर्ने हुन्छ। यस्तै घरका जिम्मेवारी र समुदायको अपेक्षाबीच सन्तुलन मिलाउँदै उनीहरूले निभाइरहेको सेवा प्राय अदृश्य नै रहने गरेको छ।
हामी निःशुल्क होइन, जो कुनै पनि निस्वार्थ हामीले कुनै पनि उसमा नबसिकन हामीले चाहिँ समुदायलाई चाहिँ जुनैसुकै समुदायलाई पनि हामीले निःशुल्क रूपमा सेवा दिने, सेवा प्रदान गर्ने काम गरेका हुन्छौँ।
होइन, यो काममा लाग्दा हामी चाहिँ निस्वार्थ भावना लागेको काम हो। हामीलाई चाहिँ यसमा चाहिँ पारिश्रमिक आउने केही हुँदैन होइन। त्यही भएर अब हामी महिला भनेको त हामीले घर पनि सम्हाल्नु पर्यो। अनि हाम्रो समाजमा हाम्रो जुन हामी जुन वडामा बस्छौँ नि त्यही वडाको चाहिँ हामीले त्यही एरियामा त सम्हाल्ने हो। त्यसको लागि भइपरि त धेरै आउँछ मान्छेहरूले देख्छ नि होइन। हामी त निःशुल्क होइन, निस्वार्थ भावनाले हामी गाउँ गाउँको सेवा गर्छौँ नि।
स्वयंसेवक भन्ने शब्दको सन्देश सामान्य अर्थमा निस्वार्थता सहितको सेवा भन्ने नै हो, तर राज्यलगायतका अन्य सम्बन्धित निकायको नीतिगत जिम्मेवारी भने अपरिहार्य नै रहन्छ। स्वयंसेवकहरूको श्रम निस्वार्थ हो, तर राज्यको व्यवहार निष्क्रिय रहन नमिल्ने कुरा पनि यथार्थ हो। यसै सन्दर्भमा शुक्रबार ललितपुर महानगरपालिकाले महानगरभित्र कार्यरत स्वयंसेवकहरूलाई सम्मान समेत गरेको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस तथा 22औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2082 मनाउँदै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले स्वयंसेवकहरूले स्वास्थ्य क्षेत्रमा एकदमै महत्त्वपूर्ण काम गरेको स्पष्ट पारे।
स्वास्थ्य क्षेत्रमा एकदमै माथि पुगेको छ, यसले चाहिँ उचाइ ग्रहण गरेको छ। त्यसको लागि तपाईँहरू सबका सबलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी तपाईँहरूसँग एकदमै नजिकै बसेर अति राम्रो राम्रो कुरामा चाहिँ सहकार्य गर्न हामी सदा सर्वदा तत्पर छौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ।
अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस संसारभरि छरिएर रहेका सम्पूर्ण स्वयंसेवकहरूको सम्मान अनि कदर स्वरूप हरेक वर्ष मनाउने चलन छ। यो दिवसलाई संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष डिसेम्बर 5 को दिन मनाउँदै आएको छ। स्वयंसेवकहरूले सेवाभाव लिएर परिवार घर नभनी रात दिन सेवामा खटिने गरेका हुन्छन्। यसरी खट्दै गर्दा उनीहरूले व्यक्तिगत जीवनलाई समेत तिलाञ्जली दिएका हुन्छन्। व्यस्त समय र आधुनिकताको नाममा विकास हुँदै गएको विकृतिका बावजुद समाजसेवाको उत्कृष्ट अनि अतुलनीय उदाहरण एवं समाजसेवाको बेजोड कार्य स्वयंसेवकहरूले गरिरहेको यथार्थलाई कुनै पनि हालतमा नकार्न भने सकिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, ललितपुर।